म निस्केँ यार। ओए, हरन हान्दै आइसकेँ यताबाट, प्या प्या पार्दै आइसकेँ गाइज। के हो, प्या प्या पार्दै आइसकेँ, प्या प्या पार्दै। मन्डीको माहौल यस्तो छ। मम्मी कता जानुभयो हाम्रो? कहाँ लगेर गाडी रोकौँ अब मैले? गाइस, जहाँ पायो त्यहीँ गाडी रोक्न पाइँदैन फेरि, होइन? समस्या त्यही नै छ गाइस। के गर्ने बिचरा, अब मन्डीको दाइहरूलाई पनि गाह्रै छ बिचरा, अब गार्ड दाइहरूलाई पनि, होइन? सोल्डे यहाँ नरोकिदिनुहोस् न भन्नुहुन्छ, होइन? अब के गर्ने फेरि, नरोकी पनि नहुने कि फेरि, माहौल पनि त्यस्तो छ फेरि, नरोकौँ कसरी नरोकौँ, यहीँबाट तरकारी हाल्न, अब गाडी फेरि पार्किङ गर्न ल घुमाएर उता अर्को कुनामा लिएर जानुपर्छ। अब के गर्ने, होइन? यसो छिस्स रोकेर हालेर गइहालौँ भन, छिस्सकै बेला आइदिइहाल्नुहुन्छ फेरि उहाँहरू। ल सो अलराइट गाइस, त्यही नै हो, आजको भ्लग पनि सुरु भइसक्यो। ल आजको दिनभरि अब के कस्तो क्रियाकलापहरू हुन्छ, होइन, के के गरिन्छ, अब त्यो सबै हजुरहरूलाई म देखाउने छु। र भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। आज बाहिरको माहौल चाहिँ चिसो चिसो कुल छ गाइस, एकदम ठन्डा बढियावाला छ माहौल चाहिँ आजको बाहिरको। सकेसम्म बिहानै उठेर बिहानै हिँड्नुको मजा चाहिँ छुट्टै नै छ गाइस, होइन? फ्रेस फ्रेस माहौलमा आनन्दको नेचुरल कुल हावा खाँदै, त्यही नै हो गाइस। ल भिडियो चाहिँ हेर्दै गर्नु होला है। ओके गाइस। ल गाइस, बाहिरतिरको मन्डीको माहौल हेर्नुहोस् कस्तो छ, होइन? हरियाली देखिरहेको यहाँबाट चाहिँ सर्लक्क लाएर। कहाँ गएछन् हाम्रो मम्मी चाहिँ? बिहान उठ्ने बित्तिकै पोखराबाट देख्न सकिने दामी। कटहर कति धेरै छ है। आम्मा। व्यापार चाहिँ खतरा गर्छन् होला क्या यहाँ मन्डीको मान्छेहरू। कति आउँछन् मान्छे नि यार। आम्मा। किरा चाहिँ कि किरा पऱ्यो यहाँ मान्छेहरू। च्याल ब्यालो कि मान्छे चाहिँ। आम्मा। अहिले चाहिँ टक्कर एक बुधबार मन्डीको। आज डेन्जर अबेलासम्म मन्डीमा मान्छेहरू हुनुहुन्छ कि, नत्र भने 7 बज्न लागिसक्यो नि त। 7 बजीसम्म त लगभग खाली भइसकेको हुन्थ्यो। आज चाहिँ प्याक छ। जस आज व्यापार राम्रै भयो जस्तो छ मन्डीमा। कर्याम कर्याम, ऊ माछा पुछ्रे पनि खुलिरह। घाम लाग्न सुरु भयो है गाइस, अब घाम लाग्न। हाम्रो मम्मी चाहिँ आइपुग्नु भएछ, कति छिटो हो। टाइट।
डल्ले खुर्सानी हो, त्यहाँ देखेको थिएँ मैले, कसरी दिन्छ।
डल्ले खुर्सानी?
कसरी हो नि डल्ले खुर्सानी केजीको?
केजीको 600 रुपियाँ।
हामीले बेच्न लाने हो महँगो।
बेच्नलाई त छैन, केजीको खुर्सानी पाएन, 500 खुर्सानी हालेर कति दिन्छ तपाईँले?
हो त नि।
ल। 100 रुपियाँ भयो।
अँ, 100 रुपियाँ भयो, 400 रुपियाँ केजी। छान कुन्टे नाच्यो भनेको त यसलाई को चाहियो र दिदी, बाउ भयो भन्दै हाँस्यो र। म मेरो छ्यामा हिँड्नेलाई आगो हालेर रोखन छोडी जाने भयो भने गीत लाखा टिकटकमा।
हेर्न सक्नुहुन्छ स्याली ब्याली तरकारी आइसक्यो है हाम्रो चाहिँ तरकारी, मजाको तरकारी। ल हरियो हरियो मेवा, पहेँलो पहेँलो मेवा, केरा, सागहरू होइन, टमाटर, कागती, धनियाँ, बन्दा, हरियो हरियो फ्रेस फ्रेस तरकारीहरू चाहिएमा सम्पर्क गर्नु होला है त। ल पसल हाम्रो सलाद गाइस। टक्क लाएर घरमा आएर सामान झारेर यताउता गरेर म चाहिँ अहिले फेरि साइकलिङ निक्लेको छु होइन। राइट। माहौल हेर्नुहोस् न, माहौल बाहिरको होइन, फिल गर्नुहोस् है गाइज, फिल, नेचर फिल, आनन्दको भाइब्स। बिहानै बिहानै उठेर यसरी हिँड्नुको मजा नै छुट्टै हो क्या गाइज होइन। कति आनन्द हो, कति आनन्द जिन्दगीको मोडमा कति आनन्द हो नि। स्वर्ग भनेको यही नै त हो नि होइन, बवाल छैन त नि। बिहानै बिहानैको नेचर फिल हेर्नुहोस् गाइज। हेर्नु न बादल डाँडामा कस्तो राम्रो देखियो होइन, क्लाउडीहरू खतरा छैन त नि होइन। ए लास्टै कुल छ कि मौसम त, आमामामामा लास्ट आनन्द, लास्ट मजा आउँछ यार यस्तो माहौलमा हिँड्न पनि होइन, मौसममा। औ त बादल डाँडा काँडातिर क्लाउडीहरू हेर्दै सर नेचर भाइब सिनमा ल हेर्नुहोस्, मजा छैन जिन्दगी यही नै त हो नि होइन। फिल गर्न सक्नु पऱ्यो क्या आफूले चाहिँ गाइस, जे जस्तो भयो भने फिल गर्न सक्नु पऱ्यो। फिल गर्नुहोस् त हरेक चिज छ कि सक्सेस। फिल नभएपछि केही पनि छैन क्या। जतिसुकै हामीले सक्सेस पाऊँ होइन, तर हामीसँग फिल नै छैन भने त्यो सक्सेस कुनै कामै छैन क्या गाइस, बेकार के, बालुवामा पानी हाले जस्तै हो गाइस। सानो सानो कुराहरूलाई पनि फिल गरेर हामीले ठुलो चिज बनाउन सकिन्छ होइन, ठुलो खुसी लिन सकिन्छ, ठुलो खुसीहरू पाउन सकिन्छ। किनकि जिन्दगीमा स्ट्रगल त अब अलरेडी छँदै नै छ होइन, तर स्ट्रगल भयो भन्दैमा त्यसलाई जिन्दगीको दुःख मानिँदैन कि गाइस। स्ट्रगल गर्न पाउनु भनेको नै जिन्दगीको सबैभन्दा ठुलो सक्सेस भाग्यमानी मान्छे हो कि। मलाई चाहिँ त्यस्तै लाग्छ है, तपाईँहरूलाई के कस्तो लाग्छ सो राय सल्लाह कमेन्टमा भनिदिनु होला। यता हेर्नुहोस्, यसरी बिहान बिहान टक्क काम गर्नुभयो खेतमा है, आनन्दले। उहाँहरूको जिन्दगी छुट्टै छ, आनन्द फिल छ होइन, मजा भइरहेको उहाँहरूलाई नि यसरी काम गर्न पाउँदा नि बिहानै बिहानै है, कसलाई मजा आउँदैन भन्नु त यसरी काम गर्न पाउँदा। आमा, म चाहिँ डेन्जर खुसी हुन्छ है, मलाई चाहिँ डेन्जर मजा लाग्छ यस्तो यस्तो कामहरू गर्न पाउँदा नेचरमा है, कस्तो आनन्द छ टक्क। हेर्नुहोस् ल कस्तो हसिन इन्भाइरोमेन्ट, वाउ। मेन भनेको अझ उता बादल हेर्नु नि कस्तो दामी देखियो कि, उता बादलहरू डाँडातिर के यस्तो बवाल देखियो कि, सानो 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 के। मलाई डेन्जर रमाइलो लाग्छ कि यस्तो बादल देख्यो भने चाहिँ खतरा खुसी लाग्छ। यी यता पनि बवाल देखियो कि, ठक्क कस्तो हुन्छ भन्दा मलाई चाहिँ होइन, यो बादल देख्दा चाहिँ होइन कस्तो खालको फिल आउँछ भन्दा ठ्याक्क यो बादलमै गएर बादललाई छोएर बस्नु जस्तो कि। अब छुन त सकिन्छ नि त, त्यो डाँडामा जाने हो भने होइन। ल हेर्नु नि त्यो डाँडा डाँडामै कस्तो दामी दामी बादल छ कि। ठ्याक्क त्यो बादलको भित्रपट्टि गएर बस्नु कस्तो आनन्द आउँछ होला कि। बादलको भित्रपट्टि गयो आनन्दले बस्यो कि, शीतल कस्तो माहौल हुन्छ कि त्यो ठाउँ बेलामा चाहिँ। आमा ल यता पनि त्यस्तै छ है, घाम लागिराख्न हल्का हल्का होइन। सुन्नु न गाइज, कस्तो मजाको आवाज आइरहेको कि यहाँ चाहिँ कि चराचुरुङ्गीको हेर्नु न, फिल गर्नुहोस् गाइज, फिल। आमामा कस्तो मिठो धुन सुन्ने खालको होइन। है म त निदाइदिन्छु गाइज, यस्तो आवाज मिठो आवाज सुन्दा त ठाडै निदाइदिन बेला हुन्न यार। हामी घर बन्दैछ ल। चरा कति मिठो करायो कि। नेचर फिल भनेको त दुनियाँलाई शान्त बनाउने फिल हो कि गाइस। दुनियाँलाई जिउन सिकाउँछ नेचरले। प्राकृतिकमा रमाउन सिक्नुहोस् गाइस सबैजना। केरा नि मिठो पसाइरहेको रहेछ होइन। टाइट सही सही। कहाँबाट आयो त नि यो? उए आइज। यस्तो यसको पारा। ल गाइस, यहाँ चाहिँ तरुलको रुखै भइसकेछ। यो चाहिँ पुरै रुखमै चढेर डेन्जर लडेर रुखै जस्तो भइसकेछ कि, रुखलाई नै कब्जा हानिदिइसकेछ। गाउँतिर खतरा हुन्थ्यो नि त यो तरुल त, आमामा नि खतरा भइसकेछ। हरियाली। ढुकुर ढुकुर ल चरा। वाउ कस्तो दामी देखियो यार। हेर्नु यो पोलमा फेरि यस्तो दामी तरिकाले आएर बसेको कि चिल। आमामा चिलमै बसिरह है। त्यसमै साइकल स्ट्यान्डमै बसिरह है। ल भइहाल्छ। म चाहिँ घरमा आइपुगेँ। के गर्दै हो तैँले? हँ?
Just playing. मलाई
तँलाई उठाएको होइन मैले, तँलाई उठाउँदा त किन उठेनस्? पहिला भन् मलाई, पहिला मलाई भन्, त किन उठेनस्? त सुतेर सुतेको सुतेको नि, अनि मलाई उठाएन भने तँ अल्छीले अल्छी अल्छी नम्बर 1। रेडी भयो।
तो कमेंट बताया जिन लोगों ने चेक किया और अभी तक चेकआउट नहीं किया तो जरूर चेकआउट करना भाई। गेस करके आइए। हैं? नहीं, स्टेज नहीं है। हैं? ये मंडप है जहाँ फेरे होते हैं और इसमें पानी भरते हैं। तो कितना मस्त नहीं लग रहा भाई? तो बहुत ही मस्त बना रखा है, देखो अलग से बना रखा है फेरे के लिए।
तर यहाँबाट फिटिङ काटेँ हप्सी भन्दा नि कालो खसै त हप्सी भन्दा नि कालो खसै।
तो आज हमने डिनर किया यहाँ।
सो अलराइट गाइज, म चाहिँ अहिले अब नुहाइधुवाइ गरेर फ्रेस पनि भइसकेँ होइन। बिहान देखिसक्नुभयो आज बिहानदेखि म कति बजी उठेर कति के के गरेँ भनेर होइन। र अहिले नुहाइधुवाइ गरेर फ्रेस पनि भइसकेँ र अब मार्केट जान लागेको होइन। यहाँ र त्यहाँ कहाँनिर बसेको त नि? ए यहीँ ल, यहाँ एउटा छ माथि। ल ल ल, ओम नमः शिवाय। सेम छ त यार, कस्तो बटारेर बसेको। ए खतरा धेरै छ त यार। राइट। अलराइट गाइज, लिन आएको यहाँ अचाइनो। अचाइनो भनेको कस्तो अचाइनो भन्दा मासु काट्ने अचाइनो कि। यहाँ एउटा काठको बनाउँदै थियो, डेन्जर रहेछ कि। यहाँ चाहिँ गोदाम हेर्नु नि, यो चाहिँ फर्निचरको खतरा।
यो अस्ति नै छोडेको मुढो बल्ल आएको छु। यो काट्न भनेर ल्याएर छोडेको हो।
ए यो मम्मी?
त्यतिखेर लाइन थिएन र फर्केर गएँ, त्यत्तिकै भयो, बल्ल आज आएको छु।
काटेको रहन्छ के हो?
अँ। काटेको त दुई फकेटा बनाएको थिएँ नि उता।
यसलाई दुई फकेटा बनाउने यसरी बिचबाट सानो यहाँबाट। के को काठ हो मम्मी यो?
खोइ दिपक मामा कहाँ थियो, राम्रो काठ रहेछ। उसले ससुरालीबाट ल्याएको अरे, अनि उसले फेरि अर्को 45 कति 5 अस्ति ल्याएर छोडेको, लिन आउनु